भिड नियन्त्रण पुनर्ताजगी प्रजादेखि जुप्र तालिम प्रथम समूहको प्रशिक्षार्थीहरूबाट भिड नियन्त्रण कौशल प्रदर्शन हुन गइरहेको बेहोरा सर समक्ष जाहेर गर्दै भिड नियन्त्रण पुनर्ताजगी तालिमका कमान्डरलाई भिड नियन्त्रण सम्बन्धी आवश्यक कारवाही गर्न अनुरोध गर्दछु। नेपाल प्रहरीले सम्पादन गर्नुपर्ने कार्य जिम्मेवारीहरूमध्ये भिड नियन्त्रणको कार्य निकै महत्त्वपूर्ण र चुनौतीपूर्ण कार्य हो। कम क्षति तथा मानव अधिकारको उचित सम्मान तथा सम्वर्धन गर्ने भिड व्यवस्थापन गर्नु प्रहरीको प्रथम दायित्व हो। विभिन्न प्रकृतिका विरोध तथा प्रदर्शनहरूबाट शान्ति सुरक्षा खलबल हुन नदिन स्थानीय प्रशासन ऐन 2028 अनुसार नेपाल प्रहरीले अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ। अत भिडलाई व्यवस्थापन गर्नको निम्ति नेपाल प्रहरीले सिलसिलेवार बल प्रयोगको सिद्धान्त अनुरूप कार्य गर्न गइरहेको छ।
एक नम्बर प्लाटुन डिसइम्बार्कमेन्ट। गो।
घटना विवरण। नेपाल सरकारद्वारा पेट्रोलियम पदार्थको मूल्यमा अत्यधिक वृद्धि भई वृद्धि गर्ने निर्णय भएको र सो निर्णयको विरुद्ध विभिन्न विद्यार्थी सङ्गठनहरूद्वारा माइतीघर चोक तथा निषेधित क्षेत्र तोडी विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको सूचना प्राप्त भएअनुसार उक्त स्थानमा थप मद्दतको लागि प्रहरीको प्लाटुन आवश्यक थप कार्यार्थ खटाइएको।
एक नम्बर प्लाटुन अगाडि बढ।
यति बेला भिड निषेधित क्षेत्र नजिकै पुगेर नाराबाजी गर्दै केही उच्छृङ्खल व्यवहारहरू देखाउन खोजिरहेको देखिन्छ। प्रहरीको टोलीद्वारा प्रदर्शनकारीहरूको भिडलाई अगाडि बढ्न नदिने प्रयास भइरहेको छ।
आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यो निषेधित एरिया छोडेर तपाईँहरूलाई गइदिनु हुन अनुरोध गर्दछौँ।
यति बेला भिडको नेतृत्वकर्ताहरूलाई प्रहरीको टोलीको कमान्डरले सम्झाइ बुझाइ गरेको देखिन्छ। प्रहरी टोलीको कमान्डरले प्रदर्शनकारीहरूलाई बल प्रयोगको चेतावनी समेत दिइरहेको छ।
भाइजर डाउन, शीर्ष रेडी, आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई बारम्बार हामीले चेतावनी दिँदा पनि तपाईँहरू एग्रेसिभ हुनुभएको कारणले गर्दा तपाईँहरू उप हामी बल प्रयोग गर्ने बाध्य भएका छौँ। अगाडि बढ।
सहमतिको प्रयास विफल भएको छ। अब भिड बिस्तारै अनियन्त्रित बन्दै गइरहेको छ। प्रदर्शनकारीहरूले सडकमा अवरोध सिर्जना गरेका छन्, सडकमा धरना दिइरहेका छन्।
आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अटेर भएर बस्नु भएको कारणले गर्दा तपाईँहरूलाई पक्राउ गर्ने बाध्य भएका छौँ। Arrest team ready, move.
प्रदर्शनकारीहरूलाई बीच सडकबाट उठेर जान आग्रह गरिएको छ। तथापि भिडले नमानेपछि बसेका प्रदर्शनकारीहरूलाई प्रहरीको एरेस्ट टिमद्वारा आफ्नो नियन्त्रणमा लिइएको छ।
एक नम्बर प्लाटुन अगाडि बढ।
भिड झनै उत्तेजित भएकोले प्रहरीको टोली अब अगाडि बढेको छ।
Barricade removal team ready, move.
अगाडि बढ्ने क्रममा प्रदर्शनकारीहरूले लगाएको आगो प्रहरीको टोलीले निभाई अवरोध समेत हटाउने कार्य भइरहेको छ।
यसै क्रममा प्रदर्शनकारीहरूले प्रहरी टोलीमाथि धकेल्ने तथा लाठी ढुङ्गा गर्ने कार्य गरेकोले एरेस्ट टिमले टिम सिल्ड ओपन मेथोड र स्यान्डविच मेथोडद्वारा प्रदर्शनकारीहरूलाई आफ्नो नियन्त्रणमा लिएका छन्।
लाठीचार्जको लागि पङ्क्ति फुल,
उग्र बन्दै गएको प्रदर्शनकारीहरूमाथि लाठी चार्ज गर्न प्रहरीको कमान्डरले प्लाटुनलाई पङ्क्ति खोलाई तयारी हालतमा राखेको छ।
लाठी चार्ज।
बाउन्ड टु बाउन्ड मेथोडले प्रहरीको टोलीद्वारा प्रदर्शनकारीहरूलाई लाठी चार्जको काम भएको छ।
नम्बर 1 प्लाटुन बाहिर।
अब प्रदर्शनकारीहरूको भिडलाई तितरबितर पार्न प्रहरीको कमान्डरले क्लोज सिल्ड फर्मेसनमा लगी टियर ग्यासको प्रयोग गर्न गइरहेको छ।
सिलमार पेसान। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई हामी अब अश्रु ग्यास प्रहार गर्न बाध्य भएका छौँ।
अत हावाको दिशा र आसपासको संवेदनशील क्षेत्रहरूलाई मध्यनजर गर्दै प्रहरीको टोलीले असु ग्यास प्रयोग गरेको छ। प्रदर्शनकारीहरूसँग दूरी कायम गर्न प्रहरी टोलीलाई कमान्डरले केही पछाडितर्फ लगेको छ।
आदरणीय जनसमुदायहरू, अब हामी पानीको फोहोर तपाईँहरूलाई हान्न बाध्य भएका छौँ। वाटर क्यानन फायर।
प्रहरी टोलीद्वारा प्रदर्शनकारीहरूमाथि पानीको फोरा हानिएको छ।
नम्बर 1 प्लाटुन लाठी चार्जको लागि पङ्क्ति खोल,
पुनः एकीकृत हुँदै गएको प्रदर्शनकारीहरूको भिडलाई तितरबितर पार्न लाठी चार्जको निम्ति प्रहरीको कमान्डरले टोलीलाई पङ्क्ति खोलाइरहेको छ।
अगाडि बढ,
प्रदर्शनकारीहरूको केही नजिक जानलाई पहिले प्रहरीको टोलीलाई केही कदम छिटो हिँड्न अगाडि बढाई कमान्डरले छिटो कुद र लाठी चार्जको आदेश दिई प्रदर्शनकारीलाई तितर बितर पारेको छ। प्रदर्शनकारीहरूद्वारा प्रहरी टोलीमाथि गोलीद्वारा आक्रमण भएको छ। अत प्रहरीको टोली तत्काल लाइन पोजिसनमा गई शत्रुको निशानाबाट बाँच्ने काम भएको छ। यस क्रममा घाइते प्रहरीको उद्धारको निम्ति एम्बुलेन्स आएको छ भने प्रहरीको टोलीलाई कबल दिन दुईवटा एपिसी भेहिकल टोलीको अगाडि आएको छ।
गाडीको पछाडि जङ्गली कोही घाइते छ?
घाइतेहरूलाई प्रहरीको टोलीले आवश्यक उद्धार गरेको छ। भिड अत्यधिक उत्तेजित भई आगजनी, तोडफोड, लुटपाट तथा मानवीय क्षति पुर्याउने कार्य गरेकोले प्रहरीद्वारा त्यस्ता कार्यलाई रोक्न प्रहरी कमान्डरले प्रमुख जिल्ला अधिकारीज्यूसँग गोली चलाउने आदेश लिई भिडलाई समेत माइकिङद्वारा सूचित गराइएको छ।
हतियार टोले हवाई फायर। फायर गर्ने मान्छेलाई कसैले देखाएको छ? कहाँ छ?
Intervention and cordon team ready.
प्रदर्शनकारीहरू लुकीछिपी बसेको घरलाई प्रहरी टोलीद्वारा घेरा हाल्ने कार्य भइरहेको छ। उक्त घेरा हालिएको घर वा स्थानभित्र लुकेर बसेको शङ्कित व्यक्तिलाई प्रहरीको टोलीद्वारा नियन्त्रणमा लिइएको छ।
Patrol team ready.
एरियालाई सुरक्षित राख्नलाई प्रहरीको हतियार सहितको टोलीद्वारा गस्ती गरिएको छ।
Area clear. एक नम्बर प्लाटुन इम्बार्कमेन्ट।
सम्पूर्ण कारबाही समाप्ति पश्चात विड्रको लागि कमान्डर लेड प्रहरीको टोलीलाई गाडीमा एम्बुस गराएका छन् भने सो क्षेत्रमा स्थानीय प्रशासन 2028 बमोजिम कर्फ्यू लगाइएको र स्थानीय समेतलाई सोको जानकारी गराइएको छ। धन्यवाद कमान्डर लगायत सम्पूर्ण टिमलाई। यो सँगै भिड नियन्त्रण कौशल प्रदर्शन यही अन्त्य भएको बेहोरा सर समक्ष जाहेर गर्न चाहन्छु।